Everyone, you all are watching Himalaya Television HD and this is your program Cafe Unlimited, where we talk about movie, music, fashion, events and many more. This is me, your host, Sujani KC. As you all know, this is our last episode for this year, 2075. We are about to say goodbye to 2075 and we are about to welcome New Year's, that is 2076. Yes, this is our last episode and we will be coming back with new energy, new things, new entertainment on our next episode of 2076. With this note, let's start our program with our very first segment, Highlights. This is the segment Highlights. Now let's start with our very first story. And yes, our very own singer who is very talented, Rajesh Payal Rai's new album has been recently launched, Darshan Namaste 4. Here's the report about it.
फेरि एकपटक दर्शन नमस्ते भन्दै आफ्ना श्रोता अनि दर्शकको मन जित्न आएका छन् गायक राजेश पायल राई। दर्शन नमस्ते नामबाट एकपछि अर्को एल्बम निकाल्दै आएका लोकप्रिय गायक राजेश पायल राईको चौथो एल्बम सार्वजनिक भएको छ। यसपटक पनि एल्बमको नाम जुरेको छ दर्शन नमस्ते, अर्थात् दर्शन नमस्ते 4।
मेरो 19औं एल्बम हो दर्शन नमस्ते 4। यसमा विभिन्न प्रकारका गीत सङ्गीतहरू समेटेको छु र आशा छ यहाँहरूले पहिलेकै जस्तो माया गरिदिनु हुनेछ। मेरो मेहनत छ, यो मेहनतलाई तपाईँहरूले आफ्नो मेहनत सम्झेर अँगाल्नुहुनेछ भन्ने पूर्ण आशा छ।
नेपाली सङ्गीत क्षेत्रमा राई इज किङका रूपले चर्चित राईले राजधानीमा एक कार्यक्रमको आयोजना गरी एल्बम सार्वजनिक गरेका हुन्। एल्बमलाई वरिष्ठ सङ्गीतकर्मी तथा कलाकार भैरव बहादुर थापाले सार्वजनिक गरेका थिए। एल्बममा 7वटा गीत समावेश छन्, जसमा टाइटल गीत नै 3वटा छन्। सँगसँगै मोहनी, केके, तिमी बिना र यी दुःखहरू बोलका गीतहरू गरी 7वटा गीतहरू समावेश रहेका छन्। गीतहरूमा उत्तमजङ लिम्बू, डम्बर नेपाली, महेश खड्का, भद्रकला आङबुहाङ राई, विशाल राई हसिन, बसन्त सापकोटा र टीका चामलिङको शब्द रहेको छ भने उत्तमजङ लिम्बू, डम्बर नेपाली, महेश खड्का, बादल लिम्बू, सन्तोष राज, महाराज थापा र अम्बर गुरुङको सङ्गीत समावेश छन्। सयौं चलचित्र तथा आधुनिक गीतमा स्वर भरिसकेका गायक राईको यो भने 19औं एल्बम हो।
Alright, people, हेरिहाल्नुभयो report about Darshan Namaste 4. Well, yes, we are very much excited for his new upcoming album. And as you all know, Rajesh Payal Rai, he is not only a singer, he is also an actor. He has also acted a movie about doing his very good acting as actor as well as villain. So yes, we would like to wish him all the very best for his new album. And yes, of course, this will also be a hit one. Okay, this will be another story of this segment Highlights, and this is about Beautician Talent Nepal 2019. Well, हालैमा त सम्पन्न भएको यो beauty pageant, which is about all beautician. Here's a report about it.
Road सिप विकास तालिम केन्द्र, Rose Beauty Parlour and Training Centre र विलक्षण क्रिएसनद्वारा आयोजित ब्युटिसियन ट्यालेन्ट नेपाल 2019 सिजन 2मा भक्तपुरकी सरू जोशीले ताज चुमेकी छिन्। काठमाडौँको जमलस्थित नाचघरमा आयोजित सो प्रतियोगितामा आफ्ना 24 प्रतिस्पर्धीलाई पछि पार्दै सरूले मोस्ट स्मार्टको उपाधि समेत जितेकी थिइन्। उनले उत्कृष्ट भए बापत गोल्डन स्टेप्स टुर एन्ड ट्राभल्सबाट 55,000 रुपैयाँ बराबरको ब्याङ्ककको 5 दिनको टुर, आभास मिडियाबाट एक महिनाको एङ्करिङ कोर्स लगायत विभिन्न उपहार प्राप्त गरिन्। सो कार्यक्रमका प्रमुख अतिथि सशक्त प्रहरी बल प्रहरी महानिरीक्षक शैलेन्द्र खनालको पानसमा बत्ती बालेर कार्यक्रमको उद्घाटन गरेका थिए। यस प्रतियोगितामा फर्स्ट रनरअपको उपाधि कविता लामाले जितिन्। यस्तै सेकेन्ड रनरअप र बेस्ट स्माइलको ताज मुना श्रेष्ठले हासिल गरिन्। यी दुवै विजेताले पनि 4 रात 5 दिन ब्याङ्कक बसाइको 20,000 रुपैयाँ बराबरको सेवासहित विभिन्न उपहार प्राप्त गरे। यो प्रतियोगिताको निर्णायकमा CTEVT coordinator doctor Rajashree Shrestha, अभिनेता रमेश उप्रेती, हास्य अभिनेत्री पल्पसा डङ्गोल, CTEVT सिप परीक्षण अधिकृत सूर्य अधिकारी, सामाजिक अभियन्ता सहिम शाह, कलाकार सीतासमा हमाल मल्ल, ब्युटिसियनहरू शारदा छेत्री र रुस्का वैद्य श्रेष्ठ रहेका थिए।
As talking about beauty pageant, this beauty pageant is something different. Well, actually, this is about beautician. Well, राम्री मात्र नभइकन राम्री बनाउनेहरूको पेजेन्ट रहेको थियो यो pageant. And we would like to wish all the winners of this pageant, Beautician Talent Nepal 2019. Alright, people, you all are watching Cafe Unlimited. Now let's move forward with another segment, that is The Voice. Yes, this is the segment The Voice, where we talk about a particular topic. And today's topic, as you all know, this is the year end 2075. र यसै रिलेटेड हामीले म्युजिसियनहरूलाई, म्युजिकसँग रिलेटेड केही पर्सनालिटिजहरूलाई क्वेसन गऱ्यौँ about 2075, how was it on music industry. Here's The Voice.
मेरो लागि 2075 साल अत्यन्तै राम्रो रह्यो, किनभने टिकुली जुन मार्केटमा लिएर आए र जे होस् 75 सालको अन्त्य अन्त्यतिर ल्याए तापनि साङ्गीतिक क्षेत्रमा लामो समय पछाडिको पुनरागमन जस्तो भयो टिकुली। र यो कारणले गर्दा पनि मेरो लागि अत्यन्तै राम्रो फलिफाप रह्यो। त्यसको साथसाथै नेपालभन्दा बाहिर युएसमा धेरै म्युजिकल कन्सर्टहरू गरेँ। र जे होस् यो वर्ष 75 मेरो लागि सङ्गीतमय नै बन्यो।
अब 2075 साललाई फर्केर हेर्दाखेरि मलाई चाहिँ विशेष गरी एकदमै राम्रो भनौँ न, मैले नयाँ म्युजिक भिडियो मुना पाखरिनसँगको लाइसेन्स ठेक्का पनि निकालेँ, त्यसको पनि राम्रो प्रतिक्रिया आयो। अनि त्यसपछि भनौँ न टुरहरू पनि गरिरहेको छु, कन्सर्टहरू पनि गरिरहेको छु, प्लस अहिले भर्खरै नयाँ गीत कम्पोज पनि भइरहेछ यो 75मै। अनि त्यसले गर्दा भनौँ न आफ्नो व्यक्तिगत कामहरूदेखि लिएर हरेक कुराहरूमा चाहिँ मलाई 75 साल निकै फापेको जस्तो लाग्छ।
राम्रो भनौँ न, अब एकदमै राम्रो रमाइलो। यो सालमा चाहिँ मैले जस अब अरू धेरै सालहरूभन्दा एकदमै बढी मात्रामा स्टेज सोहरू गरेको छु होइन, स्टेज सोहरू पाएँ भनौँ। र जस अब दर्शक श्रोताको माया त छँदैछ होइन, र स्टेज सोको हिसाबले चाहिँ मैले एकदमै धेरै स्टेज सोहरू गरेँ र राम्रो राम्रो प्रोजेक्टहरूमा चाहिँ आफू इन्भल्भ हुने अवसर पनि पाएँ। समग्रमा भन्नुपर्दा यो साल मेरो एकदम रमाइलो भयो।
विशेष गरेर 2075 सालमा केही साङ्गीतिक सिर्जनाहरू भए। त्योभन्दा पनि सबैभन्दा ठुलो 75 सालमा नेपाली सङ्गीतको विषयमा र सङ्गीत रोयल्टीको विषयमा चाहिँ विभिन्न चरणमा चाहिँ काम भए र यसलाई चाहिँ व्यवस्थित गर्ने कुराहरू चाहिँ 75 सालमा साङ्गीतिक क्षेत्रले गर्यो।
विशेष गरी 2075 साल मेरो लागि एउटा उपलब्धिको एउटा बाटो बन्यो र त्यो समयमा हामीले चाहिँ नि चलचित्र भैरी हामीले निर्माण गऱ्यौँ र चलचित्र भैरीमा हामीले चाहिँ नि एउटा राम्रो मुभी हामीले बनाउन सक्यौँ भन्ने हामीले हाम्रो टिमबाट हामीले एउटा चाहिँ यो इच्छा प्रकट गरेर हामीले जुन बनायौँ। र एउटा कुरा चाहिँ विशेष गरी 2075 सालमा चाहिँ नेपाली चलचित्र उद्योगमा मैले सनम माया लाको भन्ने गीत, जुन गीत मैले एउटा 75 सालमा एउटा कम्पोज गर्न पनि सकेँ र असङ्ख्य दर्शकहरूले यो गीतलाई मन पराइदिनु भयो। आज एउटा इस्टाब्लिस हुन सक्यो गीत र धेरै धेरै पछाडि चाहिँ नि म चलचित्र उद्योगमा प्लेब्याक सिङ्गिङको एउटा हिसाबले फेरि पुनः स्थापित हुने एउटा मौका मैले 2050 सालमा पाएँ। र विशेष गरी 2075 सालमा एउटा एल्बमको काम पनि भइरहेको छ, जुन एल्बमको नाम चाहिँ प्रेमको गर्लफ्रेन्ड हो र यसको विधिवत चाहिँ नि रेकर्डिङहरू सुरु भइसकेको छ र वर्षक 2075 साल 75 सालभित्रै चाहिँ यसलाई मैले रिलिज गर्ने तर्खरमा लागिरहेको छु। विशेष गरी देश विदेशको कार्यक्रम र मेला महोत्सवमै बित्यो भन्नुपर्छ।
मेरो व्यक्तिगत सवाललाई हेर्ने भने त अत्यन्त सफल रह्यो, किन भन्दाखेरि म मेरो दर्शन नमस्ते 3 अत्यन्त सफलताका साथ गयो, युट्युबमा पनि राम्रो भयो, अरू नाइजेरिया जस्तो देश पुगे नेपाली गीत सङ्गीतको कारणले। त्यो कारणले सफल वर्ष मान्छु म 75लाई।
So हेरिहाल्नुभयो The Voice, where musicians were talking about their music journey and Nepali music journey of 2075. Well, as we all know that त्यति साह्रो उपलब्धिमूलक त भएको थिएन 2075, and we hope that 2076 will be a bang. With this note, yes, we would like to wish all the musicians to just go ahead for 2076. Now it's time for a very short break. You guys don't go anywhere. We will be right back. This is Cafe Unlimited. Welcome back after that short break. Yes, you're still with us. This is Himalaya Television HD and you all are watching Cafe Unlimited. Now let's move forward with another segment, that is Halle Halla. Alright people, this is another interesting segment, Halle Halla, where we talk about gossip, controversies and many more. And talking about today's gossip is about Jyotish film flop भएको खबर। Well, talking about Jyotish, they have been always telling us our future र ज्योतिषहरूले जहिले पनि हाम्रो भविष्यवाणी गर्ने गर्दछन्, तर आफ्नो भविष्यवाणी चाहिँ गर्न सकेन ज्योतिषले। Well, talking about this report, here's a report, check this out.
ज्योतिष भाग्य बताउने, भाग्य निर्धारण गर्ने व्यक्ति। हामी मध्ये प्राय सबै ज्योतिष कहाँ एकचोटि त जान्छौँ नै जान्छौँ। आफ्नो भविष्यमा के हुन्छ, कस्तो हुन्छ भन्ने उत्सुकतालाई हटाउन हामी ज्योतिष कहाँ पुग्छौँ नै। कसैले विश्वास गर्छन्, कसैले गर्दैनन्, त्यो आफ्नो ठाउँमा नै छ। नेपालमा पनि धेरै नै विज्ञ ज्योतिषहरू छन्। एकजना प्रख्यात ज्योतिषकै नाम लिनु पर्दा नाम आउँछ हरिहर अधिकारी। हरिहर अधिकारी प्रख्यात युवा ज्योतिषी हुन्। उनको ज्योतिष कार्यक्रमहरू पनि धेरै नै पपुलर छन्। हरिहर अधिकारी कहाँ गएर देखाउन धेरै नै मान्छेहरूको घुइँचो नै लाग्छ। युवा पुस्ता मात्र नभएर हरेक वर्गका मानिस उनको फ्यान नै भइसकेका छन्। हेर्नमा ह्यान्डसम ह्यान्डसम देखिने युवा ज्योतिषी हरिहर अधिकारीलाई एक्कासी हिरो बन्ने रहर लाग्यो र उनी शुभ लभ फिल्ममा लिड हिरो भएर आए। चलचित्र शुभ लभ हालै मात्र प्रदर्शन भएको छ। हरिहरलाई यो फिल्मप्रति धेरै नै होप थियो, तर यो फिल्म भने सुपर फ्लप नै भएको छ। दर्शकहरूले पटक्कै पनि मन पराएनन् शुभ लभलाई। आखिर ज्योतिषकै फिल्म फ्लप भइहाल्यो। के हिरो बनेर फ्लप हुन्छु भनेर थाहा नभएको हो र ज्योतिष हरिहर अधिकारीलाई? के यो फिल्मी दुनियाँ उनलाई फाप्दैन भनेर थाहा नै नभएको हो त हरिहर अधिकारीलाई? अहिले एउटा प्रश्न आएको छ कि आफ्नो भविष्य नदेख्ने ज्योतिषीले अरूको भविष्यवाणी किन गर्ला र? के अब पनि हरिहर अधिकारीको भविष्यलाई मान्छेहरूले विश्वास गर्ला र?
Sound is a combination of frequency. Frequency is a combination of vibration. Vibration is a combination of radiation. तिम्रो शरीरमा भएको रेडिएसन मेरो शरीरमा आयो, अट्र्याक्सन भयो, लभ पर्यो।
One of the very popular celebrity Jyotish Harihar Adhikari's movie Subha Love is a super flop, as you all know this report as well. So talking about Jyotish, they have been always telling our future, but Harihar Adhikari has been failed to tell his future. With this note, I am very much afraid that will people be believing him after this incident? Yes, this is Hale Halla, and I am taking you all towards another controversy, which is about Miss Nepal audition round. सबैजनालाई थाहा भइसकेको छ यो controversy, which was about no makeup participate and the judge judgment. Here's a report about it.
Nepali युवतीहरूको सपना हो मिस नेपाल। यो सपना साकार हुन त्यति सजिलो भन्ने पक्कै पनि छैन। अहिले मिस नेपाल 2019 को अडिसन पछिका राउन्डहरू धमाधम भइरहेको छ। मिस नेपाल हुने सपना बोकेर ललितपुरकी अस्मिता महर्जन अडिसनमा पुगेकी थिइन्। अडिसनमा अस्मितालाई मिस नेपालकी एक जज रचना गुरुङ शर्माले यस्तो प्रश्न सोधिन् जसले सोसल मिडियामा हुलदङ्गा नै मचियो।
Why aren't you wearing makeup?
Because honestly, I don't know how to do makeup.
And you are ready to join
And I will learn.
Miss Nepal Beauty Pageant? You will learn.
I'm learning.
You know what? This is a stage now. This is the 21st century.
I'm learning.
The world is in your palm. We at least expect you to wear makeup and come. This is disrespect. This is disrespect.
This is disrespect.
बिना मेकअप पुगेकी अस्मिता महर्जनको भिडियो सोसल मिडियामा भाइरल नै भयो। जज रचना गुरुङ शर्माले उनलाई मेकअप बिना अडिसनमा आएर कार्यक्रमको अनादर गरेको भन्दै गाली गरेको भिडियोमा देख्न सकिन्छ। उक्त घटनापछि मिस नेपाललाई महिलाको रूप बेच्ने कारखाना भन्दै कतिपय महिलाले नै विरोध नै गरेका छन्। भिडियो फुटेज सार्वजनिक भएपछि मेकअपलाई नभएर बौद्धिकतालाई सम्मान गर्नुपर्ने धारणा धेरैको रहेको छ। उक्त भिडियो फुटेजलाई लिएर सोसल मिडियामा युवा पुस्ताको निर्धारण विरोध अहिले पनि भइरहेको छ। अस्मितालाई भने बिना मेकअप नै राम्री देखिएको भन्दै तारिफ गरेका छन् र अस्मिता अब प्रतियोगिताको अघिल्लो चरणमा पनि पुगिसकेकी छिन्। यो भिडियो भाइरल भएपछि #NoMakeupAndStillBeautiful भन्ने अभियान पनि चलेको छ।
यो अभियानमा मिस नेपाल 2018 श्रृङ्खला खतिवडाले पनि समर्थन गरेकी छिन्। श्रृङ्खलाले आफ्नो बिना मेकअपको फोटो पोस्ट गरेकी छिन्। श्रृङ्खला मात्र नभएर मिस नेपाल 2018 की Miss Earth title winner Priya सिग्देलले पनि आफ्नो मेकअप बिनाको फोटो पोस्ट गरेकी छिन्। अभिनेत्री वर्षा शिवाकोटीले पनि यो अभियानमा आफ्नो सहमत जनाउँदै आफ्नो बिना मेकअपको फोटो पोस्ट गरेकी छिन्। So that means Miss Nepal's and all the other celebrities are with the campaign called #NoMakeupAndStillBeautiful. र अब भने एउटा गहिरो विषय नै बनेको छ कि साँच्चीकै मिस नेपाल हुन दिमाग चाहिन्छ कि makeup?
This was the controversy about Miss Nepal, no makeup. Well, everybody does know about this र सबैजनाको आफ्नै विचार छ यो controversy. And also I have the same thing. I have also different opinion towards it. Well, talking about this incident, the judges were very much harsh towards the participant who was not wearing makeup. And I am so much afraid that the participant, what would she think and how could she be encouraged in this platform, Miss Nepal? And also talking about the participant, she also had to respect the platform, which was a very huge platform for a participant, and एकदमै ready भएर चाहिँ जानुपर्ने थियो। Alright, you all are watching Cafe Unlimited. Now let's move forward with another segment, Social Network. This is the segment Social Network, where we show you celebrity posting different kind of status and interesting posts on their social media. And today's Social Network, we will be showing you the status posted by very beautiful Swastima Khadka and Kiran KC. Here's a report about it.
The hot, sizzling, super cute and beautiful actress Swastima Khadka is always busy in doing something. Few weeks ago, her movie Bulbul was released and the movie got good responses. After this movie, she is busy in music videos, and yes, we can see her in a new music video very soon. She has posted this news in her social media account. She says, get ready for MG Rodema #HazarJuniSamma. So this means she will be doing this song on the movie Hazar Juni Samma. Huh? So we are waiting for her sizzling moves in this song. So yes, all the best to Swastima Khadka for this song, and yes, all the best to movie Hazar Juni Samma. Actor Kiran KC is all busy in promoting his upcoming movie Dal Bhat Tarkari. This multi-star movie is going to be released soon, and the crew of the movie is obviously promoting the movie all over Nepal. So the crew was recently in Itahari. Kiran KC posted the photos of this. He says, हिजो इटहरीमा उत्साहजनक दर्शकहरूको साथमा दाल भात तरकारी टिम, जय दर्शक, जय सिनेमा, जय दाल भात तरकारी। So we can see all the stars are having quite fun in this promotional event at Itahari, and yes, we are desperately waiting for Dal Bhat Tarkari.
Alright, people, हेरिहाल्नुभयो post posted by Swastima Khadka and Kiran KC. Well, it was quite interesting, right? यस्तै इन्ट्रेस्टिङ र इन्टरटेनिङ पोस्टहरू हामी आगामी एपिसोडमा तपाईँहरूलाई देखाउने नै छौँ। त्यसको लागि एउटा पनि एपिसोड मिस नगरिकन हेर्नुपर्नेछ क्याफे अनलिमिटेडको। Alright, now let's move forward with another segment, Tidbits. This is the segment Tidbits. Let's move forward with this segment. Well, I will be showing you the report about Goho book launch.
विगत एक दशकदेखि गाइड, गेस्ट पेपर र साहित्यिक पुस्तक सम्पादन गर्दै आएका जीके पोखरेल पेसाले शिक्षक हुन्। साहित्यिक वृत्तमा निकै तीखो बोल्ने र मनमा लागेका कुरा निसङ्कोच भनिहाल्ने लेखकका रूपमा उनी परिचित छन्। यिनै पोखरेलको कथा संग्रह गोहो चैत्र 23 गते शनिबार सार्वजनिक भएको छ। विमोचन अगावै सामाजिक सञ्जालमा उनको पुस्तकको कभरले व्यापक चर्चा पाएको छ। गोहो नेपाली समाज र राजनीतिको निकट विगतको दस्तावेजका रूपमा पाठकलाई दिन खोजेको कोसेली हो। यसमा समकालीन अखबारी भन्दा केही लामा र दार्शनिक कुराहरू दिन खोजेका कथाहरू समावेश छन्। काठमाडौँको सर्वनाम थिएटरमा आयोजित कार्यक्रमलाई अक्षरशालाले आयोजना गरेको थियो। गोहो जीके पोखरेलको तेस्रो कृति रहेको छ।
This Joho book is written by G.K. Pokhrel, where you can see many collection of interesting stories. We would like to wish all the best to G.K. Pokhrel for his new venture. You're watching Cafe Unlimited and this is the segment Tidbits. Now let's go forward with another story, which is about a new music video release of Dilip Raimajhi and Mariska Pokhrel. Here's the report about it.
Shankar Lal श्रेष्ठको स्वरमा माया त लाउने हो बोलको गीतको भिडियो सार्वजनिक गरिएको छ। गत आइतबार राजधानीमा एक कार्यक्रमबीच भिडियो प्रिमियर गर्दै सार्वजनिक गरिएको हो। भिडियो सेलिब्रिटी नेपालको अफिसियल युट्युब च्यानलमा हेर्न सकिन्छ। सार्वजनिक गीतमा नेपाली चलचित्रका पुराना निर्देशक दयाराम दाहालको शब्द तथा सङ्गीत रहेको छ। चर्चित अभिनेता दिलीप रायमाझी र अभिनेत्री मरिस्का पोखरेलले भिडियोमा अभिनय गरेका छन्। दिलीप र पछिल्लो समय सालको पातको टपरी बोलको गीतबाट चर्चामा आएकी अभिनेत्री मरिस्काको केमिस्ट्री भिडियोमा गजबको देखिएको छ। गायक शङ्कर लालको यो दोस्रो गीत हो।
Well, recently एकदमै famous celebrities are very much into TikTok and music video. के को लागि र किन भन्ने कुरा चाहिँ these celebrity they self know what is the reason behind it. तर हामी चाहिँ के भन्न चाहन्छौँ भने नेपाली फिल्म इन्डस्ट्रीलाई चाहिँ माया नमार्नुहोला। This is the segment Tidbits. Now let's move forward with another story, which is about Samvidhanvid Bhimarjun Acharya's new music album. Here's the report about it.
संविधानविद एवं अधिवक्ता डाक्टर भीमार्जुन आचार्यले आफ्नो चौथो एल्बम बजारमा ल्याएका छन्। साङ्गीतिक क्षेत्रमा अर्जुन मिलनको नामबाट परिचित उनको एल्बमको नाम राखिएको छ अतीत। गत शनिबार काठमाडौँमा आयोजित विशेष कार्यक्रममा डाक्टर आचार्यको अतीतको विमोचन गरिएको हो। विमोचन कार्यक्रममा डाक्टर आचार्यले एल्बममा समावेश गीतहरूको गायन प्रस्तुति समेत दिएका थिए।
कुरा गर्यौं है गर भन्ने कतिपय लेखा हुन्छ, हिमालका कुरा गर्यौं।
वरिष्ठ कवि तथा गीतकार कालीप्रसाद रिजाल, गीतकार दिनेश अधिकारी, वरिष्ठ लोकगायक नारायण रायमाझी, प्राडा सनत कुमार वस्ती, प्राध्यापक नारायण नेपाल, संगीतकार सन्तोष श्रेष्ठले आचार्यका गजल संग्रह अतीतको संयुक्त रूपमा विमोचन गरेका थिए। अतीतमा सनत कुमार वस्ती, नारायण नेपाल, सुनिल कोइराला र स्वयं डाक्टर आचार्यका शब्द रहेका छन्। गजलमा दीपक जङ्गम, यादव योगी, महेश खड्काको संगीत रहेको छ।
नेपालको संविधानलाई एकदमै नजिकबाट बुझेका भीमार्जुन आचार्य म्युजिक इन्डस्ट्री, म्युजिक फिल्डमा पनि एकदमै इन्भल्भ भएका छन्। We would like to wish him all the best for his new journey towards music. This much for today's episode. I hope you all enjoyed today's episode. As I have already mentioned you that this will be our last episode for 2075. Yes, so we will be coming back next episode on 2076 with lots of fun and more entertainment and more refreshing things just for you all. And yes, this is me, your host Sujani KC. Before going, I would like to, yes, request everyone, all the viewers out there, do subscribe our YouTube channel, follow us on Instagram, and yes, like our Facebook page. Saying from our entire team, Happy New Year 2076 to all my lovely viewers out there. And yes, this is me, Sujani KC, signing out. Bye-bye, take care, namaste, and yes, keep on watching Himalaya Television HD.